छैन, तर यो त्यति मिठो रहेन रहेछ साथीहरू।
कुहिएको पो रहेछ अबुई झन् लड्यो।
यो पाकिरहेको छ यहीँनिर हो। नमस्ते, welcome to my YouTube channel Village Life Marigold Labung. सम्पूर्णलाई यो बर्खाको समयमा स्क्रिनमा स्वागत गर्न चाहन्छु। भिडियोहरू अपलोड गर्ने क्रममा कुनै बेला पानी झरीको, कुनै बेला घामको, होइन, यस्तै हो, समय परिवर्तन हुँदै जान्छ। हामी चाहिँ नयाँ नयाँ भिडियोहरू बनाउँदै जान्छौँ। त्यही सिलसिलामा हामीले बनाएको भिडियोहरू तपाईँहरू हेर्दै गर्नुहुन्छ अनि मन पराइदिनु भएको छ, त्यसमा हामीलाई खुसी लागेको छ। प्रिय दर्शकवृन्द, फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यो भिडियो पनि हाम्रो के दैनिकी सम्बन्धी नै रहनेछ। यस भिडियोमा पनि आज सधैँ झैँ तपाईँहरूको स्क्रिनमा हामी बर्खाको समयमा गर्ने कामहरू लिएर उपस्थित भइसकेका छौँ। विशेषतः समय अहिले 4 बजिसकेको छ। म स्कुलबाट आइसकेको छु। आज बिहान भिडियो बनाउने स्थिति नै थिएन, पानी अत्यन्तै धेरै अनि हुस्सुको कारणले गर्दाखेरि स्क्रिनमा यो जुन दृश्यहरू थियो त्यसलाई कैद गर्ने सक्ने स्थिति नै थिएन। त्यस कारणले गर्दा हामीले बिहान चाहिँ क्यामेरालाई अफ गऱ्यौँ अनि अहिले स्कुलबाट आउनु साथ केही मौसम खुल्यो, त्यही खुलेको अवसरलाई चाहिँ सदुपयोग गर्दै म एउटा नयाँ भिडियो निर्माण गर्दैछु। नयाँ नौलो केही पनि हुँदैन। तपाईँहरूकोतिर पनि सायद मलाई लाग्छ हामीले जुन दृश्यहरू देखाइरहेका छौँ हजुरहरूकोतिर पनि त्यसरी नै सिलसिलावार ढङ्गमा समय बगिरहेको छ होला। हजुरहरू बस्ने ठाउँ कस्तो छ त्यो मलाई थाहा छैन, तर पक्कै पनि तपाईँहरू बस्ने ठाउँ सुन्दर हुनुपर्छ, किनकि त्यो सुन्दर ठाउँ थियो र नै तपाईँ जस्तो सुन्दर मान्छेको जन्म भएको छ त्यस ठाउँमा। तपाईँको विचार राम्रो छ, तपाईँको स्वभाव राम्रो छ, त्यसैले त हामीलाई सपोर्ट गरिदिनु भएको छ। एकपटक फेरि पनि मेरीगोल्ड लाबुङ र मासिमी लाबुङ जन्मिएको दुईवटा छोरीहरू समावेश भएको हाम्रो यो सानो चारजनाको परिवारबाट तपाईँहरूलाई फेरि पनि एकपटक मायाको कोसिलीहरू अर्पण गर्न चाहन्छौँ। यो साथ, सहयोग र सपोर्ट सदा सर्वदा रहिरहोस् भन्ने म चाहन्छु र हाम्रो परिवारबाट सधैँ नै प्रकृतिसँग एउटै मात्र प्रार्थना गर्छौँ कि तपाईँहरूको जीवन सदा सर्वदा सफल, सुख र समृद्धिका साथ अगाडि बढोस्। हामी प्रकृतिसँग यही कुराको माग गर्छौँ। प्रिय दर्शकवृन्द, तपाईँहरू सुख साथ रहनुभएको होला, यसैमा हामी खुसी छौँ। र कतै दुःख छ भने कृपया दुःख बाँड्नुहोला, दुःख घटेर जान्छ, हामीसँग सेयर गर्नुहोला। तपाईँहरूसँग भएको दुःख हामी बाँड्नेछौँ। एक अर्कामा आलिङ्गन गरेर हिँड्यो भने पक्कै पनि एक दिन सफल हुनेछौँ। प्रिय दर्शकवृन्द, भिडियो हेर्दै गर्नुहोला। अबको यो भिडियोको सिलसिला म अगाडि बढाउन चाहन्छु। चिया खाने त्यस पछाडि मात्रै बाहिर जाने हो साथीहरू कामतिर, किनकि स्कुलमा चिया खान पाइँदैन होइन, स्कुलमा पानी मात्रै पियाइ हुन्छ। अनि यहाँ चाहिँ ब्ल्याक टीबाट सुरु गर्ने, आफ्नै गार्डनमा बाट चाहिँ टिपेर ल्याएर हामीले हातले माडेर बनाएको चियाको स्वाद लिँदै अब बारीतिर लाग्ने हो। बर्सात एकदम हाम्रोतिर चाहिँ सुरुवातमा धेरै पानी आयो क्या योपालि। त्यो जेठतिर चाहिँ अब राम्रो मौसम थियो होइन, जेठमा चाहिँ घाम पनि मजाले लाग्यो, काम गर्नु पनि धेरै सुविधा थियो। तर अब प्रकृतिको नियमअनुसार बर्खामा पानी आउनै पर्छ। यति बेला पानी आएन भने पछि फेरि मुहानहरू सुक्छ, दुःख त हामीले नै पाउने हो। हुन त अहिले वर्तमान स्थितिमा चाहिँ पानी परिरहँदाखेरि हामीलाई गाह्रो भएको जस्तो मात्रै हो, तर वास्तवमा यो पानीले चाहिँ मूलको पानीहरूलाई वृद्धि गराइदिन्छ कि। मूल फुट्छ अब 2-4 दिनमा होइन, मूल फुटिसकेको छ फुट्नु त। मूल फुट्नु भनेको पानी उम्रनु। साबिक आइरहने पानीको मुहानहरू पनि पानीको स्रोतहरू बढेको छ अहिले। अनि अहिले चाहिँ अब पानीको दुःख छैन, पानी अत्यधिक धेरै छ।
त्यही कराईमा लगाएर खाउँ न त।
अनि मनसुनको यो जुन मनसुनी वायु छ यो चाहिँ पूर्वबाट पश्चिमतिर सर्ने क्रम जारी नै छ।
बिहानको कराईमै लगाएर खाउँ न ल। राख्नु नखाने
त्यस कारणले गर्दा अहिले पूर्वमा धेरै पानी छ। अब 2-4 दिन पछाडि यो अलिक रहँदै रहँदै जाने, अनि पश्चिमतिर यसको प्रकोप बढ्ने मौसमविदहरूको भनाइ चाहिँ हामीले सुनिरहेको छौँ। त्यसैले पश्चिमतिरका साथीहरूलाई पनि सजग रूपमा रहिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ साथीहरू। फेरि हुस्से सुरु भयो साथीहरू। कति आउँछ क्या हाम्रोतिर हुस्से, कति हो कति हेर्नुहोस् त ल है। ढाक्दैछ, म यहाँ गोलघरबाट खिच्दैछु, आइगयो माथितिर हुस्से। अब एकैछिनमा यहाँ पनि छाप्पै हुन्छ क्या, यी पनि देखिँदैन। ल जाउँ, ए मेरो पन्जा ल्याइदेऊ ल, माथि छ है सिरानमा, तिम्रो पनि पन्जा लिएर आऊ है। म चाहिँ लागेँ, ग्लोभ्स लाउनुपर्छ नि त अब यो बर्खामा चाहिँ। यो वरिपरि अलिकति हाम्रो यो घर आसपास वरिपरि यो सर्पहरू अलिक धेरै भेटिन्छ क्या। अनि पहिला हाम्रो दाजुलाई पनि अब गुर्बेले ठुँगेको, यही यो अहिले जुन घर बनिएको छ त्यहाँनिर चाहिँ पहिला घर थिएन। यहाँ चाहिँ हामी दाउरा यसरी नै दाउराहरू राख्थ्यौँ। यहाँ चाहिँ एउटा पोखरी थियो पहिला, यो जुन दाउरा राखेको छौँ यहाँ पोखरी थियो। यहाँ उँधोपट्टि यहाँ जुन बाटो छ देख्दै हुनुहुन्छ, यहाँ पनि पहिला पोखरी थियो कि, एउटा सानो गोरेटो बाटो मात्रै थियो। अनि त्यति बेला चाहिँ त्यो दाउरा सानो हाम्रो दाइ सानै हुँदाखेरि दाउरा ल्याउनु आउँदा चाहिँ गुर्बेले ठुँगेछ क्या। गुर्बे चाहिँ हाम्रोतिरको चाहिँ अलिकति विषालु सर्पमध्येमा आउँछ नि त। गुर्बेले ठुङ्ग्यो भने मान्छे मर्नु चाहिँ मर्दैन, अङ्गभङ्ग चाहिँ बनाउँछ, भनेको हातहरू अब झर्ने होइन। हाम्रो गाउँमा एकजना मेरो बडी पर्नेको त अब हातै झरेको छ चुँडिएर, त्यति बेला उपचार पनि हुँदैन थिएछ। त्यस कारणले गर्दा अब मृत्यु भइहाल्यो भने त केही छैन है, तर अङ्गभङ्ग भएर बाँच्नु पनि त गाह्रो छ नि त। त्यो भएर अलिकति सचेत चाहिँ हुनुपर्दो रहेछ। साथीहरू मेरो यो काँक्राको बोट चाहिँ असाध्यै आयो है, मुन्टामा चुहाइदिँदै थियो अस्तिदेखि नै, झर्दैछ यो। यसलाई चाहिँ माथि, तर यसले त्यति राम्रो फलेको चाहिँ छैन हौ, किन हो किन यसले फल्न निकै ढिङ्गानी गर्दैछ। सँगै यहाँ माथिको मसिनो बोटले फलिसक्यो, यो बोटले फल्न मानिरहेको छैन, यो बोटले निकै ढिङ्गानी गर्दैछ क्या फल्न। यहाँ रेडी भइसक्नु भयो उहाँ चाहिँ। के गर्ने, यता पहिला सफा गरेर घाँस लाएर जाउँ ल, आऊ न, सिक्कल त ल्याउ न, तर होस् हौ नल्याउ पर्दैन होला, छिलेछ नि त दिउँसो होइन,
छैन बिहान
बिहान त्यस्तो पानीमा छिल्यो।
किन नखाएको ढोँडे
पहिला चाहिँ ढोँडे भनिन्छ, अहिले नेपियर।
राम्रो खाएको खाएन।
यिनीहरूले खाँदैन हौ हत्तपत्तै, माउहरू त भुइँ घाँस त खानु मान्दैन है, यस्तो उबार्छ अलिअलि लगाइदियो घाँस पनि खाँदैन साथीहरू यिनीहरूले नि। यो नेपियर खान यिनीहरूले त्यति मन गर्दैन। अब डाले घाँस मात्रै खोज्छ, डाले घाँस कहाँबाट तिनीहरूलाई पटक पटक त सकिँदैन नि त साथीहरू, सकिँदै सकिँदैन। बर्खामा त गाह्रो छ नि त, के गर्नु, वस्तु बाँध्ने हामी नै मान्छे, बाँधेको वस्तुलाई त जसरी पनि पुऱ्याउनै पऱ्यो होइन, बाध्यता। सुतेछ त मजाले यिनीहरू त दुइटा त।
यिनीहरूको खोर सफा भएर आनन्द आयो होला।
ल ल ल ल, यो चियापत्तीको घाँस
खान्छ त यिनीहरूले कस्तो मजाले।
लु खाऊ न त त्यसो भए, पुरै भनाइमा लागेर है हुन्छ।
उयो हेर्नु हौ,
ल फेको
किम्बुको घाँस त यस्तो मजाले खान्छ कि बाख्राले।
यो घाँस त यताबाट खान्छ होला, डाले घाँस खान त मजा आउँछ नि यिनीहरूलाई। बिहान चाहिँ बिचराहरूले भिजेको नेपियर खानुपर्छ, अझ खुसी भएर खाँदैछ। सिक्कलहरू माथि छ, लु जाउँ जाउँ जाउँ।
हजुर,
यहाँ माउले पनि खाँदैछ मजाले, खाऊ। यता हाम्रो खसीहरूले पनि खाँदैछ।
कता खाउँ कता खाउँ भन्छ यो फेरि।
ल हामी जाँदैछौँ साथीहरू, अब घाँस अलिकति काटेर।
बेलुकाको लागि सिमी टिप्नु छ सब्जीमा, अनि त्यो थारा मकैहरू पनि झिक्नु छ क्या। ल्याउ ल यो, ला हौ, पानी आइगयो भने त समस्या हुन्छ त, के आउँदैन होला, के चाहिँ लाउँदिनँ होस्।
रेनकोट नलाउनु भने तपाईँ?
हामी हिजोकै त्यो किम्बु रहिएको थियो साथीहरू, त्यही झार्न जाँदैछौँ। हिजो चाहिँ एकदम मौसम बिग्रेको थियो। पनि झरेछ किम्बुको एउटा डाला, किम्बुको डाला दिपाले झार्दै झार्दै आएछ नि त। यहाँ पनि रहेछ। अनि दिपाले चाहिँ यहाँ अलिकति भुइँ घाँस काट्ने अरे बिहान। डोको ल्याएनौ त डोको? अब म चाहिँ किम्बुको डाला र हिजो अलिअलि छोडिएछ। यहाँ पनि रहेछ एउटा सानो डाला, यो पछि घाँस काट्दाखेरि हातमा भेट्छ नि त। यहाँ हिजो अलिकति झारेको, अब थोरै छ साथीहरू, यहाँ दुई चारवटा छ, अनि ऊ माथितिर छ किम्बुहरू, यतातिर पनि छ। अनि त्यो झार्ने र कल्चुडाले खेदाखेद गरेको।
ठुलो हुन्छ नि त मलाई। यति चाहिँ फालिदिए त हुँदैन? यसो गरेर है, हेर्नु
ल म पन्जा लाउँछु साथीहरू, अब यो ग्लोभ्स लाउने।
यति ठुलो हुन्छ नि अस्ति भन्दा। चियाको बोटैमा मुना पलायो। लड्नुहुन्छ है?
हुस्से हेर्नुहोस् है साथीहरू, तर आजको चाहिँ हिजोको जस्तो छैन, अलिक सुक्खा हुस्से छ।
कस्तो पानी थियो।
यो चाहिँ माउहरूको लागि बिहान भुइँ घाँस एक डोको जति चाहिन्छ, त्यो काट्दैछ दिपाले चाहिँ। मैले यहाँ डाले घाँस झारिसकेको छु। अब यसलाई चाहिँ म छाँट्छु, छिनोल्छु, टुक्र्याउँछु। यसरी काट्नुपर्छ नि साथीहरू। किम्बुको डाला ठुल्ठुलो छ नि, चोप आउँछ नि यसरी पुरा। यो किम्बुको चाहिँ घाँस साह्रै मजाले खान्छ क्या। अब धेरै छैन यहाँ पनि, थोरै काट्नु छ। ऊ तल खोरमा पुऱ्याउनु पर्ने। ल अब चाहिँ म डाले घाँस काट्दैछु यहाँ रुखमाथि छु अहिले म। अब भुइँमा झरेर चाहिँ घाँस टुक्र्याउनु छ साथीहरू। हात काट्छ बिस्तारै र त बिस्तारै हो, त्यस्तो अप्ठ्यारो छ।
अलैँचीको उयो रहेछ नि त यहाँ।
यो चाहिँ पहिलाको अलैँची बारी हो नि त साथीहरू। अब त्यस बेला चाहिँ मैले त्यति बेला त अब यस्तो जमाना थिएन होइन, क्यामेरा स्यामेरा केही पनि थिएन। यति घना घना थियो नि यहाँ अलैँची। मैले यस्तो विशाल बनाएको थिएँ यो चाहिँ अलैँची बारी, पाखे अलैँची भन्थ्यो त्यस बेला है। अनि
झ्याङ्गै कत्रो कत्रो हुन्छ नि।
अहिले चाहिँ सबै मासियो, चिया लगाइसकेँ मैले। अनि त्यो भएर त्यो अलैँचीको त्यो गाजहरू अझै पनि सुकेको त्यो उठेकोहरू रहेछ क्या। अनि घाँस काट्दाखेरि हातमा उछिटेर आउँछ नि त, अनि हात काट्छ भनेको दिपालाई यहाँ। यहीँ भुइँमै राखिदिन्छु ल।
हो अलिक हालिदिनु।
हुन्छ हुन्छ, त्यति मात्रै लैजाऊ, एकैचोटि धेरै किन बोक्नु।
अलिक भने हिँड्नै पर्छ।
ठाडा मकै झिकाइ हुँदैछ है साथीहरू।
अलिक खिच है, पछि पछि ल, पछि पछि खिच है।
मकै बारीमा हामी चाहिँ के अरे खोलेलाई साथीहरू, यो चाहिँ
अँ भित्रभित्रै मकैको काम दिएन क्या,
पहिला लोपले छाट्यौँ न,
अहिले अहिले फ्याँकाइ छ।
अहिले चाहिँ खोलेमा हाल्दैछ है साथीहरू। लोपले लाप लापले गुलाब भइमै हामी चाहिँ मकै बारीभित्र छौँ है साथीहरू। अस्ति हामीले सिटाले मकै अड्याएको थियौँ, अहिले त मकैले सिटालाई छोडे।
पुग्ला यतिले भोलिलाई बुझौँ, पुग्छ होला।
ठिक छ,
यो साँझलाई सब्जी साथीहरू आज सिमी, तर सिमी बर्खे सिमी निकै किराउटे हुँदो रहेछ। टिप नि यिनीहरू राम्रो छ त, केही हुँदैन।
कलिलो छ नि त, दानै हुँदैन।
ऊ यहाँ भित्रपट्टि छ, जाऊ त, त्यहाँ भित्रपट्टि चाहिँ अलिक छ है।
माथि रहेछ हौ, माथि लाग्यो त्यसैमा
म पनि जान्छु साथीहरू, मकैबारीभित्रबाट जाँदैछु म, मकैबारीभित्रबाट सिमी टिप्नलाई।
हात उयो भएको छ, सिमी टिप्नु पनि हुँदैन आफ्नो
सिमी त छ तर कलिलो पनि छ, अनि फेरि किराले पनि खाएको छ क्या यो छ पुरा।
किरा उठ्यो। यहाँ रहेछ हौ।
त्यहाँ रहेछ है, टिप त्यो किरौटीहरू पनि टिप न, बाख्राले खान्छ नि खोलेमा।
किन पस्यो के पस्यो?
सबै टिप त, के भयो
बाख्रालाई दिनु यो
किरौटे चाहिँ खोले खान्छ नि। साँझ परिसक्यो, हामी चाहिँ मकैबारीमा छौँ। यी सिमी टिप्दै अब बाख्राको ड्युटी चाहिँ पुरा भयो। अब अझै छ खानापिना। आज फेरि अलिकति लाइन डिस्टर्ब छ हौ साथीहरू हाम्रोतिर।
आयो क्या
अघिसम्म चाहिँ वान फेज थियो है लाइन, यस्तो दुःख लाग्दो छ, टेन्सन दिन्छ लाइनले।
हिजोदेखि बिग्रेको त नि
अलिक टिप्नुपर्छ, पल्लो झ्याङमा पनि छ त्यहाँदेखि उतापट्टि
होइन, उतापट्टि जाउँ न लाउने।
कति छ, कति टिप्यो?
नानीले मन पराउँदैन।
ठिकै छ, थोरै थोरै खाउँ न ल।
अब बी पनि टिप्नुपर्छ नि यताबाट।
ल हिँड उतै हिँड, त्यसो भए अँ उतै हिँड, हिँड हिँड। बिँ टिपेर अनि जानुपर्छ, माथि पनि जाउँ न एकछिन।
मकै
अब यहाँ बिँ छ हौ साथीहरू हाम्रो, 4-5 बोट छ, दुईजनालाई काफी।
पानीले टिप्नु सकिन्न, यता हाँडेर के कलाउने भनेको
त्यही त, खै त हौ, भ्याइँदैन त भ्याइँदैन, लु टिप टिप
कथा भइसक्यो हौ, कथा फलेको छ तर बढेको छैन।
छ, फलेछ अलि छ नि रहेछ, ऊ यहाँ मुनि मुनि छ, ऊ तल हेर फेदमा कत्रो ठुलो फलिरहेछ, ऊ यहाँनिर ऊ यहाँ ऊ धेरै पनि त पर्दैन होला, अझै मुनि भाँचिन्छ है।
ऊ तपाईँको हातमुनि ए कसरी टिप्नु?
अहिले हेरौँला नि, भाँच्यौ नि तिमीले एउटा टुसा मुना, होस् छोड्ने
ए ऊ यहाँ पनि छ नि, टिप्नु भयो।
पुग्दैन
त्यहाँ पनि छ,
छ यहाँ मुनि पुरा फलेको, ऊ मुनि मुनि रहेछ ठुल्ठुलो चाहिँ, पल्टाउ त अझै मुनि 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 ठुल्ठुलो छ, मजा मजाको हरियो हरियो
यहाँ मुनि कस्तो घोप्टो फलेको
हुन्छ है। ए खोर्सानी टिपिहाल, पानी आउनु आउनु आँटिगयो है साथीहरू। अब
हरियो खोर्सानी त छैन त।
छिप्पेको छ, अब त सबै टिप्दा हुन्छ। त्यो पिरो पो छ त यो खोर्सानी त अहिले,
तिनवटा चारवटा के होला हौ, पाकेको भनेको कुहिएको पो अरे।
कुहिएको हो त्यो।
कता जाने?
यताबाट जाउँ न, यहाँबाट यहाँबाट यताबाट आरू खाने रे हाम्रो दिपाले चाहिँ।
उताबाट चाहिँ पाकेको छ
म त के अरे अमिलो रहेछ, खाँदिनँ म चाहिँ।
रहेछ यो।
नानीलाई पनि लगिदेऊ है, खान्छ होला त्यसले। कम्ती फलेको छैन तर यो त्यति मिठो रहेन रहेछ साथीहरू आरू।
कुहिएको पो रहेछ, अबुई झन्डै लड्यो।
यो पाकिरहेको छ यहीँनिर हो। आम्मा, यो आरू चाहिँ यसरी पड्किँदो रहेछ नि त साथीहरू बोटमै। मैले चाहिँ नदेखेको यस्तो चाहिँ मकै फुल उठेको जस्तो कि मिठो हुँदैन त्यो पड्केको, मिठो हुन्छ।
त्यो चाहिँ पाकेको होला हौ नि, पड्केको मिठो होला।
खाइ टोकिहेर त एउटा, टोकिहेर त एउटा, त्यो कस्तो रहेछ भित्र
किरा पो हुन्छ यस्तोमा।
हुँदैन हौ। फेरि देखाउ त, त्यति राम्रो छैन। कस्तो चाहिँ राम्रो हुन्छ भने नि माथि माथि छ अलिक ठुल्ठुलो।
अमिलै गएन हौ।
यो राम्रो खालको आरू होइन नि त, मैले जङ्गलबाट ल्याएर रोपेको, धन्न फलेको पहिले। ए यस्तो हेरौँ है त, यो अलिक पाकेको छ कि। यो चाहिँ है साथीहरू, घिरौलाको बोट पनि यत्रो भइसक्यो है। योपालि चाहिँ अलिक फल्छ कि कतै है। ऊ यो पर फाल्टो रोपेको घर त सेपले नहुने रहेछ।
तर यहाँ किरा लाग्नु थाल्यो।
खै कहाँनिर होइन केही होइन। लु जाउँ।
आज चाहिँ सरलाई नै पहिला पस्किदिनु पर्यो।
ल साथीहरू, हामी चाहिँ एकछिनको काम पछाडि एकछिन रेस्ट गरियो होइन।
जाऊ छोरी पेरिस।
2 दिन पछाडि लाइन आयो। त्यस पछाडि म चाहिँ हतार हतार एउटा भ्लग बनाउने कोसिस गरेँ। अनि दिपाले चाहिँ यहाँ खाना बनाएछ, त्यो खानाको बनाएको सिनहरू चाहिँ हामीले लिन सकेनौँ, भिडियोहरू लिन सकेनौँ, त्यसको लागि माफी चाहन्छु। एकैचोटि हामी अब यहाँ खाँदैछौँ, किनभने यो बर्खाको टाइममा चाहिँ लाइन आउँदाखेरि मौका छोपिहाल्नुपर्छ कि।
यत्रो हातमा, यत्रो हातमा
हुडी बतास चल्छ, कोही बेला पानी धेरै आउँछ, पहिरोले पोलहरू लडाइदिन्छ, बत्ती आउँदैन नि त।
चम्ची दिऊ त।
अनि मैले चाहिँ व्यवस्थित रूपमा अब इन्भर्टरहरू पनि लिएको छुइनँ, त्यो भएको कारणले गर्दा लाइनकै भरमा चाहिँ, इलेक्ट्रिसिटीकै भरमा चाहिँ म कम्प्युटरलाई सञ्चालन गर्दैछु अहिलेसम्म। त्यस कारणले गर्दा अहिलेसम्म एडिट गरेर चाहिँ यहाँ दिपाले बोलायो, अनि म चाहिँ आएको। भर्खर त्यो रेन्डरिङ पनि सकेर ढुक्क भयो क्या, एउटा भए पनि भ्लग रेडी भयो भोलिको लागि।
के भन्यो
अनि त्यो चाहिँ मेरो लागि चाहिँ ठुलो उपलब्धि जस्तो मलाई लाग्छ। मैले हजुरहरूलाई दिनै पछि इन्टरटेन गर्दैछु नि त, त्यसको लागि चाहिँ म एकदम तयारी अवस्थामा रहनुपर्ने हुन्छ। र बत्तीले गर्दा घरिघरि रिस पनि उठाउँछ क्या, बत्ती आइदिँदैन, त्यो भएर। ल साथीहरू, हामी अहिले खानामा छौँ, तपाईँहरू पनि खाना खान लाग्नुभयो होला। अहिले झन्डै झन्डै 9 पनि बज्न आँटेछ है। अब आज चाहिँ यहाँ आलु र के हो यो, के पकायो, आलु चना मटरको मिक्स्ड दाल रहेछ।
चना मटर
अनि अब अरू चाहिँ के पकायो मलाई पनि थाहा छैन, यो चाहिँ रहस्यकै कुरा हो कि। अब नयाँ नयाँ के के पकाएको छ हेर्दै जानुपर्छ है साथीहरू, कुकम्यानले के के पकाएको छ हेर्दै जानुपर्छ। यहाँ एउटा भेराइटी त देखियो। अब यहाँ गाजर खोर्सानीहरू आँप पनि रहेछ, एउटा सानो सानो काटेको रहेछ। तर त्यो आँप चाहिँ हाम्रो यहाँ दाइले चन्द्रगढीबाट पठाइदिनु भएको, लाजिमालाई धेरै धेरै धन्यवाद।
लाजिमाले पठाइदिएको अरे हौ बहिनीलाई।
आँप चाहिँ गुलियो रहेछ। अब म चाहिँ आँप चाहिँ खानु हुँदैन है, आँप र केरा चाहिँ मैले खानु हुँदैन, मलाई ब्यान्ड गरिएको छ।
फेरि
ब्रोइलरको मासु होइन, आँप केरा चिनी मैले खानु हुँदैन। अनि यो पनि के पो, चटेला, चटेला पनि पठाइदिनु भएको रहेछ दिपाले।
चटेला कसरी पकाउँछ काटेर के
खै अलिकति डढाएर पकाउनु पर्थ्यो है।
अझै लगाउनुपर्छ?
होस् होस् होस्, यति खाइदियो।
मलाई थाहै भएन कहिले पकाएको हालेको
पिरो त हाल्यो नि त होइन। अनि यो चाहिँ चटेला अरे, अब चटेला देखाउनु पाइएन, कहाँ छ यहाँ?
छैन। यति हो।
छैन, सक्यो। चटेला त्यो दुम्सी जस्तो हुन्छ नि साथीहरू, त्यो चाहिँ चटेला भन्दो रहेछ नि त्यसलाई चाहिँ। त्यसलाई चाहिँ मजाले फ्राई गऱ्यो भने त मिठो हुन्छ होइन।
कसरी कस्तो हुन्छ? मलाई पकाउन आएन है चटेला, फर्स्टचोटि हो।
अनि दिपाल चाहिँ खै फर्स्ट टाइम पकाएको भन्छ, हुने चाहिँ हो कि होइन, हो हुनु यतातिर हुँदैन नि त चटेला है। अनि यो चाहिँ यो पनि चन्द्रगढीबाट आएको सब्जी रहेछ, चन्द्रगढीबाट पठाइदिनु हुने लाजिमा, धनदाजु होइन, भाउजू, सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद।
सदा
यही युट्युब च्यानल मार्फत म तपाईँहरूलाई अर्पण गर्न चाहन्छु। थुप्रो कुराहरू दिनुभएको छ उहाँहरूले, अब त्यो सबै कुरा यहाँ भन्न सकिँदैन है। गुण भन्ने कुरा मनमै छ, त्यो हामीले रिटर्न गर्न सकेको छैनौँ। अझ पनि उहाँहरूले के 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 पठाइदिइरहनुहुन्छ है, त्यसको लागि धेरै धेरै धन्यवाद। ल सुरु गरिसकेको छ हाम्रो चाहिँ छोरीले यहाँ खाना। मै पनि छ, मै पनि खाने हो। नानी गाजर खानुपर्छ, प्याज खानुपर्छ, आँप खाउ त कस्तो रहेछ, टेस्ट गर आँप कस्तो रहेछ। Let us taste
यो खाने छोरो।
हजुर।
यो
mango. गुलियो होला है, मनपर्छ गुलियो होइन?
गुलियो छ, चिनिया होला हौ यता चाहिँ के भन्छ।
गुलियो आँप छ अरे साथीहरू, यहाँ खाँदैछ छोरीले। म चाहिँ सधैँ पोहोरसम्म त आँप खान्थेँ नि त म होइन, मिठो लाग्थ्यो। मैले मनपर्ने दुईवटा चिज चाहिँ मैले खानु पाइनँ रोगले गर्दाखेरि। एउटा आँप है, चिनी त म सधैँ पनि खाँदै थिएँ, मलाई खासै त्यस्तो इन्ट्रेस्ट छैन चिनीमा, गुलियो चिजहरूमा। तर आँप र केरा चाहिँ मलाई साह्रै मन पर्थ्यो।
आँप भन्दा पनि केरा
अनि केरा त झन् अब मेरो बेस्ट थियो, मैले अस्ति नै त्यसको कहानी भनिसकेको छु तपाईँहरूलाई। अनि आँप पनि साह्रै मन पर्थ्यो, म त आँप चट्ट काट्थेँ अनि खानासँग खान्थेँ क्या म। घिउ त खानुपर्छ होला हौ, घिउ खानुपर्छ। छोरी पनि खानु अलिकति घिउ चाहिँ, डाइट हो क्या, लगाइदियो लगाइदियो छोरीलाई, बानी पो त छोरी घिउ खाने त। आमाले तिमीलाई भनेर पठाइदिएको घिउ चाहिँ आमाले उफ पर सक्नु आँटिसक्यो।
होइन, खाएको छुइनँ मैले।
मलाई चाहिँ घिउ बिना हुँदैन, उफ पहिल्यै उगाएर अनि चम्चीले अलिकति मुखमा लाएर अनि मात्रै भातमा हो। कति इन्ट्रेस्टेड होला त,
छेत्रिनी हो नि त, छेत्रिनी।
छेत्रिनी हो नि त भन्दा आँखा खोल्दैछ साथीहरू। ल खाउ खाउ, सुरु गरौँ। तातो तातो खाना पकाउने भान्जीले पहिला खानु पऱ्यो नि त होइन।
यो
कस्तो भएछ पहिला दाल टेस्ट गरौँ न, टेस्ट गर त दाल।
घिउ खान्छु र त भारी बोक्छु त हौ साथीहरू। होइन छोरी,
आफैले पकाएको त मिठै भन्छ होला नि, तर अरूले पकाएको मिठो हुन्छ नि
मिठो लागेन।
हो र। नानीलाई चाहिँ कस्तो भयो?
मिठो छ।
मिठो छ। कस्तो भएछ छोरीलाई त मिठो भएको त। अब म पनि टेस्ट गर्नु पऱ्यो नि त साथीहरू। म पनि खाने हो। यो चाहिँ मेरो खाना छ होइन,
म चाहिँ भिडियोमा मात्रै होइन, पापड पनि घाँस काटेर आएको जस्तो।
यहाँ छ यी दाल, अनि यहाँ घिउ पनि छ। घिउलाई चाहिँ म सारिरहन्छु कि यसरी, एक ठाउँतिर पग्लिन्छ, फेरि यता सार्यो होइन, यता सार्यो, फेरि यता सार्यो, यसलाई यता ल्यायो।
अलिक राम्रो हुन्थ्यो नि, मैले गर्दै बिग्रिन्छ होला फेरि।
अब यो चाहिँ खानाभरि हुन्छ, जताबाट खाए पनि भयो। अनि यो चाहिँ दाल भयो भयो भयो, घिउ धेरै खाँदिनँ म, यहाँ लाउँछु।
अलिक लाग्यो
अनि चट्याला अलिकति, त्यस पछाडि चाहिँ खाने हो खाना।
मलाई। कस्तो भयो कमेन्ट गर्नु त।
मिठो भएछ। पहिला त घिउको स्वाद आयो, आमाले पठाइदिनु भएको, कति मिठो कति मिठो।
यो थुक्पा याद आइहाल्छ मलाई, थुक्पाको याद आइहाल्छ। चना मटरको सुप,
थुक्पासँग पहिला प्रेम थियो तिम्रो?
चना मटरको सुप देखेर
ए छोरीले त मजाले खायो भने मिठो रहेछ आज है छोरी।
मिठो भयो सुप। मैले के के लाएर पकाइदिएको छु नि त, लु थाहा पाऊ के लगायो होला मैले सब्जीमा। अलिअलि त थाहा हुन्छ। साँच्चै र
करेला कि चटेला? चटेला मिठो छ नि। यसो मही है साथीहरू,
मै पनि हामीले कति दिनमा खायौँ नि।
गर्मी लागेपछि चाहिँ पुरा अमिलो हुन्छ नि त मही। गाजर चाहिँ तपाईँहरू पनि खानामा समावेश गर्नु होला है, गाजर, बिट है, मुला, प्याज। यो प्याज जुन छ नि साथीहरू, हजुरहरूलाई स्मरण गराउँ, प्याज चाहिँ खानामा काँचो प्याज खानु क्या, विशेष यसले चाहिँ किडनीलाई साह्रै राम्रो राम्रो काम गर्छ यसले चाहिँ। त्यही भएर किडनी रोगी कोही हुनुहुन्छ भने प्याज खानु होला। प्याज, धनियाँको रस, बेलुका धनियाँलाई भिजाइराख्यो, बिहान त्यसको पानी खाने, अनि प्याज खानासँग खाने।
मामीलाई खाउँ न।
खाउनु फेरि।
भयो।
ल साथीहरू, अघिसम्म हिलो गादोमा हिँडिरह्यौँ, अब अहिले चाहिँ एकछिन भए पनि नाइटको टाइम चाहिँ हामी यसो आरामले गफ गरेर रमाइलो गरेर रात चाहिँ हामीमा चाहिँ गेट टुगेदर हुन्छ नि त हाम्रो। दिनभरि त छोरी एकातिर, म एकातिर, दिपा एकातिर हुन्छ होइन, आफ्नो आफ्नो काम हुन्छ।
एकातिर म घरमा।
पहिलो कुरा हामी तिनतिर हुन्छौँ, तिनजना मान्छे।
ठुलो छोरी त अब कहाँ हुनुहुन्छ होइन, कहाँ छ हाम्रो यादमा मात्रै। छोरी त टाढो हुनुहुन्छ, तर जहाँ हुनुहुन्छ छोरी खुसी हुनुहुन्छ, हामीलाई विश्वास छ यसमा चाहिँ। अनि त्यो हामी चारजना चारैतिर छौँ। त्यो सँगसँगै अहिलेको मौसम विचित्रको मौसम क्या, घरि पानी आउँछ, एकैछिनमा हुस्से आउँछ, घरहरू सबै भिजेको छ हाम्रो अहिले। बाहिरपट्टि चाहिँ अब भित्र त अब ठिकै छ होइन, बाहिर अब काठहरू सबै प्यासेजहरू भिजेको छ।
प्यासेजहरू
अनि सिमेन्टमा पुरा लेउ पलाएको छ, एक दिन त्यो पनि घोट्नुपर्ने।
फर्स्ट सेटरडे होला हौ, ब्रस लिएर
अब आज मैले अलिकति त घोटेँ होइन, आज थोरै बाथरुमतिर जाने सिमेन्टहरू घोटेँ, अनि अलिकति त्यो आँगनको अलिकति सिमेन्ट पनि घोटेँ। अनि अस्ति चाहिँ मैले पानीको ड्रमहरू सफा गरेँ। अब आँगनको सिमेन्टहरू घोट्न बाँकी छ होइन।
सेटरडे होला हौ।
अनि अलिअलि फाँड्नु पनि फेरि झारहरू पलाइहालेको छ, त्यही त पलाइहाल्छ, दिनैपछि हिर्काउनुपर्छ कि।
कति छिटो यहाँ चौरमा त झन् नि।
अब भोलि बिहान चाहिँ म उठेर त्यहाँनिर फाँड्नु पर्नेछ। अनि त्यो कामहरू गर्दा गर्दै कोही बेला त अब मन गरौँ जस्तो पनि हुन्छ, आमा कहिले घाँस काट्ने, पानी पऱ्यो आज पनि होइन, बत्ती आउँदैन होला, टेन्सन हुन्छ क्या, भ्लग कसरी बनाउने, एडिट कसरी गर्ने, कम्प्युटर चल्दैन अब भन्यो, त्यस्तो टेन्सनहरू पनि हुन्छ। तर एकदम व्यस्त काममा चाहिँ बिजी भइरह्यो भने त्यो टेन्सनबाट पनि मुक्त भइँदो रहेछ। अब हजुरहरू चाहिँ अब कस्तो हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, सायद मनसुनले तपाईँहरूलाई पनि चप्पक्क ढाकेको होला होइन। हुन त हामी विश्वको हरेक कुनाबाट अहिले यो भ्लग हेरिरहेका छौँ। फिलिपिन्सबाट पनि मलाई कमेन्ट आएको थियो, युरोपियन कन्ट्रिजहरूबाट आउँछ, अमेरिकन कन्ट्रिजहरूबाट आउँछ होइन। अनि एसियनमा मैले भनिहालेँ फिलिपिन्स टाढो भनेको, मैले फिलिपिन्सबाट एकजना हाम्रो शुभचिन्तकले कमेन्ट गर्नुभएको थियो। अनि मेरा शुभचिन्तकहरू इन्डियातिर हुनुहुने कतिले गर्नुहुन्छ। अनि हामी त अब यहाँ आसपासमा हुनेहरू त मनसुनको घेरामा परिसक्यौँ। अब टाढा टाढा हुनेहरूमा चाहिँ अब अन्य भूगोलको अन्य पाटामा हुनुहुनेहरू चाहिँ अब त्यता मनसुन लाग्यो लागेन त्यो त मलाई थाहा छैन होइन। तर हामी चाहिँ अहिले मनसुनको यो रमझममा छौँ, यो पनि एक खालको रमाइलो नै छ। अहिले चाहिँ अब कामको व्यस्तता एकदम धेरै हुन्छ, यहाँ चाहिँ बोट बिरुवा रोप्नुपर्ने हुन्छ। यो चाहिँ बुढाबुढीले भन्नुहुन्थ्यो नि त, मानो छरेर मुरी उब्जाउने बेला अरे, यति बेला चाहिँ हामी सुत्यौँ, अल्छी गऱ्यौँ, पानी पर्दाखेरि चाहिँ अल्छी गरेर सुतिरहने पनि हुन्छ नि त कोही कोही त। त्यसो गरियो भनेदेखि चाहिँ पछि मङ्सिरमा दुःख पाइन्छ। असारमा अल्छी गर्नेहरूले पछि मङ्सिरमा दुःख भोग्नुपर्छ। त्यस कारणले गर्दा यति बेला चाहिँ जतिसुकै पानी आए पनि हामीले जाँगर चलाउनुपर्छ क्या, पछि मङ्सिरमा सुक्खा हुन्छ, भनेको हिउँद महिनामा हामीलाई सुक्खा हुन्छ। त्यसैले हजुरहरू पनि अब यो भ्लग कुन अवस्थामा हेर्दै हुनुहुन्छ मलाई थाहा छैन, कोही बिरामी अवस्थामा हेर्दै हुनुहुन्छ होला, कोही खुसी भएर हेर्दै हुनुहुन्छ होला, कोही बारिसाएर हेरिराख्नु भएको छ होइन। मान्छेको मनस्थिति चेन्ज भइरहन्छ नि, जुनसुकै अवस्थामा हेर्नु भए तापनि तपाईँहरूको मनस्थितिमा सकारात्मक भाइब्स आओस् हाम्रो भ्लगले चाहिँ म यति मात्रै भन्न चाहन्छु। कोही बिरामी भएर ओछ्यानमा पल्टिएर पनि हाम्रो टाइम पास हो नि त अहिले त, भ्लगहरू हेर्ने, रिल्सहरू हेर्ने होइन। त्यस्तै गरेर चाहिँ अब हाम्रोतिर त टिकटक चल्दैन, अब चल्ने ठाउँमा टिकटकहरू हेर्ने, अब प्र्याङ्क भिडियोहरू हेरेर चाहिँ अब मनोरञ्जन लिने त्यो पनि हुन्छ नि त। त्यो भएर हाम्रो भ्लग पनि हेरेर तपाईँहरू मनोरञ्जन लिँदै हुनुहुन्छ भने चाहिँ बिरामी अवस्थामा हुनुहुन्छ भने हामी यहाँबाट प्रे गर्छौँ तपाईँहरूको स्वास्थ्यमा सुधार आओस् होइन। अनि जुनसुकै अवस्थामा तपाईँहरू जुनसुकै भूगोलमा बस्नु भएको छ तपाईँहरू खुसी साथ रम्नुहोला, परिवारमा सुख शान्ति समृद्धि का साथ तपाईँहरू बस्नुहोला, कतै झै झगडा वाद विवादमा नफस्नुहोला। अनि यसरी नै आफूमा भएको खुबीलाई पनि तपाईँहरूले चाहिँ पहिचान गरेर त्यसलाई चिनेर चाहिँ प्रयोग गर्नुहोला भन्दै आजको यो भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। भोलिको भ्लगमा फेरि पनि भेट्नेछौँ। गल्ती भए माफी माग्दै हाम्रो यो सानो परिवार प्रेमका साथ बिदाई माग्छौँ। अहिलेलाई भने बाई बाई।